नेपालको संसदीय इतिहासमा दोस्रो पटक बहुमतीय आधारमा सभामुखको चयन हुँदै एमालेका देवराज घिमिरे र कंग्रेसकी ईश्वरी नेउपाने प्रतिस्पर्धामा। हवाई सुरक्षालाई लिएर युरोपियन युनियनले लगाएको प्रतिबन्ध राजनीति प्रेरित भएको नेपाली अधिकारीहरूको टिप्पणी। अर्को साता ईयूको टोली नेपाल आउँदै। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा अर्देनद्वारा पदबाट राजीनामा दिने घोषणा। आगामी अक्टोबरमा हुने आम निर्वाचन अघि नै पदबाट बाहिरिने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
प्रतिनिधि सभाको सभामुख चयनका लागि आज मतदान हुँदैछ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सुरु बैठकमा केही बेरमा मतदान हुनेछ। सत्तारूढ दलका तर्फबाट एमालेका सांसद देवराज घिमिरे र नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपाने सभामुख बन्ने प्रतिस्पर्धामा हुनुहुन्छ। झापा 2बाट प्रतिनिधि सभामा निर्वाचित घिमिरेको प्रस्तावकमा एमाले सांसद सुभाष चन्द्र नेम्वाङ तथा समर्थकमा राप्रपाका राजेन्द्र लिङ्देन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका हितराज पाण्डे हुनुहुन्छ। कांग्रेसबाट समानुपातिक सांसद नेउपानेको प्रस्तावकमा कांग्रेस सांसद विश्व प्रकाश शर्मा र समर्थकमा एकीकृत समाजवादीका प्रकाश ज्वाला हुनुहुन्छ। संसदीय अङ्कगणित अनुसार एमाले उम्मेद्वार घिमिरे अघि हुनुहुन्छ। उहाँलाई सत्तारूढ दल माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सांसदको समर्थन रहने देखिएको छ। नेउपानेलाई भने एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गर्ने भएका छन्। नेपालको संसदीय इतिहासमा दोस्रो पटक सभामुखका लागि बहुमतीय आधारमा प्रतिस्पर्धा हुन लागेको हो। यसअघि 2051 सालमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल एमालेका उम्मेद्वारलाई हराएर सभामुख हुनुभएको थियो। त्यसअघि र पछिका सबै सभामुख निर्विरोध निर्वाचित भएका थिए।
नेपालको हवाई सुरक्षा सन्दर्भमा नेपाल सरकार र सरकारवाला निकायसँग छलफलका लागि युरोपियन युनियन ईयूको टोली काठमाडौँ आउने भएको छ। सम्बद्ध स्रोतका अनुसार केही साताभित्र भ्रमण हुने परराष्ट्र मन्त्रालयले तयारी गरिरहेको छ। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना हुनु अघि नै युरोपेली युनियनको टोलीको भ्रमण तालिका बनेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई सुरक्षामा सुधार भएको निष्कर्ष दिए पनि ईयूले भने नेपालमाथिको प्रतिबन्ध हटाउन अस्वीकार गर्दै आएको छ। प्रतिबन्ध हटाउन नमानेको ईयूले माघ 1 गतेको विमान दुर्घटनापछि प्रतिबन्धलाई अझै निरन्तरता दिने आशंका नेपाली अधिकारीहरूले गरेका छन्। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले भने ईयूको प्रतिबन्ध पुरै राजनैतिक प्रेरित छ, अबको भ्रमणमा उनीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने हेर्न बाँकी छ। नेपालमा रहँदा युरोपियन युनियनको टोलीले विधान संगठन, अनुमति पत्र, उडान सञ्चालन लगायतका 8 क्षेत्रको अध्ययन गर्नेछ। नेपाली हवाई क्षेत्रलाई सन् 2013 देखि ईयूले कालो सूचीमा राख्दै आएको छ। सन् 2022मा नेपाली हवाई सुरक्षा सम्बन्धी सूचीमा हालसम्मकै उच्च 70.1% अङ्क प्राप्त गरेको थियो, जबकि एसिया प्रशान्त क्षेत्रको परिपालनाको औसत दर 61.4% छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा मात्र देखिएको दादुरा संक्रमण अन्य पालिकामा समेत फैलिएको छ। यसअघि नेपालगञ्ज उपमहानगर क्षेत्रमा मात्र देखिएको दादुरा अहिले कोहलपुर नगरपालिका, खजुरा र नरैनापुर गाउँपालिकामा समेत फैलिएको जिल्ला स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिनुभयो। नेपालगञ्जमा अहिलेसम्ममा 191 जनामा दादुरा संक्रमण देखिएको छ। खजुरामा 3 जना, कोहलपुरमा 2 जना र नरैनापुरमा 1 जनामा दादुराको संक्रमण देखिएको हो। संक्रमण देखिएको ठाउँमा दादुरा विरुद्धको खोप अभियान थालिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालगञ्ज उपमहानगरका 16वटा ओडामा खोप अभियान सञ्चालन गरिएको छ भने खजुरा गाउँपालिकाका 8वटै ओडामा खोप अभियान थालिएको छ। नेपालगञ्जका 31,042 र खजुराका 5,974 जना बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइएको स्वास्थ्य कार्यालय नेपालगञ्जका खोप सुपरभाइजर श्रेष्ठले जानकारी दिनुभयो।
नेपालको पछिल्लो जनगणनाको वास्तविक तथ्य सार्वजनिक हुन अझै केही समय लाग्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। हाल प्रदेश तथा स्थानीय तहको विवरण अध्यावधिक गर्ने क्रम जारी रहेकाले जनगणनाको सम्पूर्ण विवरण सार्वजनिक गर्न ढिलाइ भएको विभागले जनाएको छ। संघीय स्तरका विवरण भने अध्यावधिक भइसकेको विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनुभयो। प्रदेश तथा स्थानीय स्तरमा जात जाति, भाषा भाषी लगायतका विवरण अध्यावधिक भइरहेको उहाँको भनाइ छ।
यस्तै गत वर्ष सार्वजनिक भएको जनगणनाको प्रारम्भिक विवरणमा केही हेरफेर हुन सक्ने जनाइएको छ। 2,91,92,480मा केही हजार संख्या थपघट हुन सक्ने निर्देशक लामिछानेको भनाइ छ। जनगणनाको पछिल्लो तथ्याङ्क सार्वजनिक नहुँदा राज्यले बनाउने नीति नियममा समेत प्रभाव पर्नेछ। बेरोजगारको लगत संकलन, अपाङ्गता भएका व्यक्तिको विवरण संकलन, ज्येष्ठ नागरिकको संख्या लगायतका क्षेत्रमा पुरानै जनगणनाको आधारमा नीति बनाउनु पर्ने बाध्यता छ। प्रत्येक 10 वर्षमा नेपालमा आवधिक रूपमा जनगणना हुँदै आएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले आज प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। एमाले सांसद गिरी माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति, जसपा, जनमत, लोसपा र दुई स्वतन्त्र गरी 58 प्रदेश सभा सदस्यको समर्थनमा गत साता मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सरकारलाई समर्थन गरेका सबै दलले आज मुख्यमन्त्री केसीलाई विश्वासको मत दिने एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्यले बताउनुभयो। मुख्यमन्त्रीले लिने विश्वासको मतका लागि प्रदेशसभाको बैठक अपराह्न 1 बजे बस्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। 42 वर्षीय प्रधानमन्त्री आर्डेनले आगामी फेब्रुअरी 7मा राजीनामा दिने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। आर्डेनले पदबाट बाहिरिनु अघि नै सत्तारूढ लेबर पार्टीले दलको नेता चयन गर्नेछ। न्युजिल्यान्डमा आगामी अक्टोबर 14मा आम निर्वाचन हुँदैछ। आफ्नो कार्यकाल 8 महिना बाँकी रहँदै प्रधानमन्त्री आर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री आर्डेनले आफ्नो कार्यकाल चुनौतीपूर्ण रूपमा बितेको समेत बताउनु भएको छ। उहाँले सन् 2017मा 37 वर्षको उमेरमा न्युजिल्यान्डका प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। कोभिड-19 संक्रमण नियन्त्रणमा देखाएको तदारुकताका कारण प्रशंसा कमाएकी आर्डेनले ल्याएको बन्दुक सम्बन्धी नयाँ कानून न्युजिल्यान्डको राजनीतिमा महत्वपूर्ण उपलब्धि मानिन्छ। न्युजिल्यान्डको एक मस्जिदमा भएको गोलीबारीको घटनापछि व्यक्तिगत बन्दुक राख्न पाउने अधिकार खारेज गर्दै कानूनमा कडाई गर्ने महत्वपूर्ण निर्णय आर्डेनकै नेतृत्वमा भएको हो।
यमन युद्ध अन्त्यका लागि महत्वपूर्ण प्रगति भइरहेको साउदी अरेबियाले दावी गरेको छ। साउदी अरबको सैन्य सहकार्यमा यमनमा जारी युद्ध शान्ति सम्झौता र स्थायी युद्ध विरामका निमित्त महत्वपूर्ण कार्य भइरहेको दावी गरिएको छ। स्विट्जरल्यान्डको डाभोसमा जारी वर्ल्ड इकोनोमिक फोरमको कार्यक्रममा साउदी विदेश मन्त्री फैजल बिन फराहा अल साउदले 8 वर्ष लामो राजनीतिक समस्या समाधानको बाटोमा रहेको दावी गर्नुभएको छ। इरानसँग समेत वार्ता गरी आफूहरू यमनमा जारी कैयौं तनावका विषयको समाधानमा उन्मुख रहेको साउदी विदेश मन्त्रीको भनाइ छ। साउदी अरब र इरान सुन्नी र सिया मुस्लिम बाहुल्य भएका दुई शक्ति राष्ट्र हुन्। साउदी अरब र इरान मध्यपूर्वको यमन सहित सिरिया र लेबननको द्वन्द्वमा महत्वपूर्ण भूमिकामा छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले 1-1 बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 43 मिनेटमा ब्रुनो फर्नान्डेसले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाएका थिए। क्रिस्टल प्यालेसका लागि माइकल ओलिसले निर्धारित समय सकिएपछि थप गरिएको 1 मिनेटमा गोल गर्दै खेललाई बराबरीमा फर्काए। क्रिस्टल प्यालेसमाथि जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिने म्यान युनाइटेडको योजना समेत बराबरीसँगै बिथोलिएको छ। तेस्रो स्थानमा रहेको म्यान युनाइटेडको 39 अङ्क छ। समान अङ्क सहित म्यान्चेस्टर सिटी तालिकाको दोस्रो स्थानमा छ। यद्यपि एक खेल कम खेलेको म्यान सिटी गोल अन्तरका आधारमा अघि छ। आर्सनल 8 अङ्कको भिन्नतामा तालिकाको शीर्ष स्थानमा यथावत छ।
इन्टर मिलानले इटालियन सुपर कपको उपाधि जितेको छ। गैराती भएको फाइनलमा एसी मिलानलाई 3-0 गोल अन्तरले हराउँदै इन्टरले उपाधि जितेको हो। इन्टरलाई जित दिलाउन फेडेरिको डिमार्को, इडेन जेको र लाउटरो मार्टिनेजले एक एक गोल गरे। खेलको 10औं मिनेटमा फेडेरिकोले गोल गर्दै इन्टरलाई सुरुवाती अग्रता दिलाएका थिए। इडेनले 21औं मिनेटमा गोल गर्दा इन्टरको अग्रता दोबर बन्यो। त्यसपछि खेलको 77औं मिनेटमा मार्टिनेजले गोल गर्दै इन्टरको जित पक्का गरे। इटालियन सुपर कपको फाइनलमा इन्टरले पहिलो पटक मिलानलाई हराएको हो। इन्टरले सातौं पटक इटालियन सुपर कपको उपाधि जितेको हो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सुरज र म दिवा बिदा माग्छौँ। नमस्कार।